बढैयाताल गाउँ पालिका वार्ड नम्बर 9 मुनालबस्ति स्थित रहेको यो प्राचीन कालिका मन्दिरको परिसर हो। यहाँनिर यो निकै प्राचीन र पुरानो मन्दिर मानिन्छ। यसको ऐतिहासिक लेखनहरू अनुसन्धानकै क्रममा रहे पनि यो निकै पुरानो मन्दिरको रूपमा यहाँ मानिएको छ र यसको परिसरको म दृश्यावलोकन यहाँहरूलाई गराउँदैछु। सुरुमा स्थापना भएको यो पुरानो मन्दिर यो हो। यहाँ विशेष गरी दसैँ, चैते दसैँ जस्ता पर्वहरू र अन्य पर्वहरूमा यहाँ भक्तजनहरूको निकै भिडभाड हुने गर्दछ। पछिल्लो चरण बनेको मन्दिर यहाँ अर्को रहेको छ। यसरी दुईवटा उत्कृष्ट मन्दिरहरू हामीले देख्न सक्छौँ। यसको ब्याकग्राउन्डमा विभिन्न बोट बिरुवाहरू र मनोरम दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। विशेष गरी कालिका देवीको मन्दिर रहेको छ भने शिवजीको मन्दिर रहेको छ। यो मन्दिर स्वर्गीय वैकुण्ठ कुँवरको स्मृतिमा उहाँको परिवारबाट निर्माण भएको मन्दिर हो र वैकुण्ठ कुँवर वडा नम्बर 9 मुनाल बस्तीका बासिन्दा हुनुहुन्थ्यो। उहाँको असामयिक देहावसान पछाडि उहाँको स्मृतिमा उहाँको परिवारले यो मन्दिर निर्माण गर्नुभएको छ। यसै गरी यो परिसरमा विभिन्न भक्तजनहरूले आफ्नो हिसाबले विभिन्न मठ मन्दिरहरू यहाँ बनाउनु भएको छ। जसरी यहाँ यो छ त्यो पनि विभिन्न भक्तजनहरूले बनाउनु भएको हो र आफ्नो आफ्नो गच्छे अनुसार विभिन्न मन्दिर मूर्ति यहाँ विभिन्न व्यक्तिहरूले स्थापना गर्नुभएको छ। यसै गरी यहाँ नाग देवताको पनि यहाँ मन्दिर स्थापना गरिएको छ। स्थानीय विष्णु लम्सालको पहलमा यो नागको मूर्तिहरू पनि यहाँ राखिएको छ। यो यहाँहरूले देख्न सक्नुहुन्छ। यसको पृष्ठभूमि निकै आनन्दमय वातावरण छ। जङ्गल नजिकै रहेको छ, सामुदायिक वन, त्यो सँगै जोडिएको निकै आनन्दमय छुट्टै खालको भावना उत्पन्न हुने खालको स्थान यहाँनिर देख्न सक्नुहुनेछ। अगाडिको मूल प्रवेशद्वार रहेको छ। यहाँहरू पर्यटक, धार्मिक पर्यटकको हिसाबले आएर यो मन्दिर परिसरबाट यहाँहरूले चाहिँ थुप्रै कुराहरू सिक्न सक्नुहुनेछ। एउटा धार्मिक ज्ञान यहाँहरूले आर्जन गर्न सक्नुहुनेछ र सबैलाई यो स्थल अवलोकनको लागि र यो ठाउँको सम्वर्धन र विकासका लागि यहाँ तपाईँ हामी सबैको सहकार्य र सल्लाहले यो ठाउँको अझ विकास हुन सक्नेछ। धन्यवाद, सबैलाई नमस्कार।